सो नमस्ते, टासी देले, अनि हजुरहरूलाई स्वागत छ। र सर्वप्रथम त है भोलि आउने यो डाकिनी डेको हजुरहरूलाई पनि ह्याप्पी डाकिनी डे भन्न चाहन्छु। र अब योपालि चाहिँ डाकिनी डेमा चाहिँ दुई दिन अब अलिक कन्फ्युज भइरहेछ, आज र हिजो यो भोलिको लागि, किनकि अब योपालि चाहिँ हाम्रो यो टिबेटनको आफ्नै एउटा क्यालेन्डर छ, चन्द्र क्यालेन्डर, त्यसकोमा यो 25 तारिक यो न्यर्गामा चाहिँ यो खाँटोको दुइछिन चाहिँ त्यसमा छेसी गरेको नभएको कारणले गर्दाखेरि चाहिँ आज माने पनि हुन्छ, भोलि माने पनि हुन्छ है। खासमा भन्छ अब आज मान्थ्यो, अरू जग्गा चाहिँ आज मानिरहेको छ। हाम्रो गुम्बामा चाहिँ अलिकति अब समयको परिवर्तन भन्दा आज चाहिँ फ्राइडे, आज चाहिँ क्लासहरू भएको कारणले गर्दाखेरि अनि भोलि स्याटरडे हो, भोलि मान्ने हामीले कार्यक्रम राखेका छौँ। र हजुरलाई पनि स्वागत छ है। अनि त्यही हो भन्दै भन्दै र आज भोलिको अब आउने यो हामीले डाकिनी डे भन्छ है, खाँटोको दुइछिनमा हजुरलाई पनि एकदमै शुभकामना छ। Thank you so much. ल सो ल साथीहरू, यो चाहिँ हाम्रो भोलिको लागि डाकिनी डेको पूजा है हुन गइरहेको छ। अनि यो चाहिँ हाम्रो यो चाहिँ हो आँटा, आँटा चाहिँ अब 10 केजी जस्तो लाग्छ है। हामी यहाँ चाहिँ हाम्रो छ 10 केजी जस्तो आँटा पर्छ। यहाँ तातो पानी उमालेर त्यो चाहिँ तातो पानी चाहिँ मजाले उमाल्नुपर्छ, अन्त मात्रै डल्लाहरू राम्रो पाक्नुपर्छ है, मजाले पकाउनुपर्छ, अन्त चाहिँ तोर्मा राम्रो हुन्छ। पाकेन भने चाहिँ फुट्छ। यसरी यहाँ सबैले मिलेर काम गर्दैछ। यो चाहिँ कार्बनको लागि मम र डाल्डा पकाएर जमाएर फेरि यसलाई धोएर फेरि मार्नुपर्छ, अन्त पुलहरू बनिन्छ। यहाँ चाहिँ यसरी सफा, यहाँ चाहिँ तोर्मा बनाउने जग्गा हो, यहाँ चाहिँ सफा गर्दैछ
एकछिन धुनु पऱ्यो नि त। अब चटक्कै अब त्यही माथि अब
के भन्छ क्लिनिङ फर्स्ट भन्छ नि है। अब
भगवान्लाई के त, भगवान्लाई चढाउने चाहिँ कहिले नराम्रो चढाउनु हुँदैन नि त।
त्यही त जुठो मुठो सफा गर्नु पऱ्यो नि त है, जुठो मुठो नगरिकन। त्यसले गर्दा एकदमै यो धोएर यहाँनिर तोर्मा बनिन्छ। अब मुनि हिलो चाहिँ हुन्छ पुरा।
हिलो त कहाँ, म सोल्छु नि अझै चटक्कै यो त चटक्कै देख्ने गरेर।
यो पनि ल अब चाहिँ आँटा हाल्ने स्टार्ट। यो आँटा चाहिँ मजाले पकाउनुपर्छ हो, मजाले पाकेन भने चाहिँ तोर्माहरू फुट्ने लड्ने डर हुन्छ, अन्त मजाले पकाउनुपर्छ। मजाले मतलब अब गिलो पनि होइन, जस्तै अब हामीले खाने ढेँडो जस्तो बनाउनु हुँदैन, अलिक चाम्रै बनाउनुपर्छ है। त्यो माडेर पुरा अन्त पकाउनुपर्छ। पाक्यो भने चाहिँ मजाले बस्छ तोर्माहरू। 10 केजी आँटा ठ्याक्कै। भक्तजनहरूले हेरिदिनु अरे उता। ल यसरी सफा गर्दैछ, नभए त चिप्लो हुन्छ फेरि यहाँ हो। ल आफ्टर 15 मिनट बादमा चाहिँ अलिक डढेको जस्तो पनि बनाउँदैछ। अब चाहिँ
डढेछ नि,
अब चाहिँ चलाउनुपर्छ।
ढिलो हुन्छ क्या।
चलाउनु चाहिँ मजाले बल चाहिन्छ पुरै।
प्लिज चलाउने मान्छे पनि देखाइदिनुहोस् न।
पक्रिने एकजना पक्रिने, एकजना यसरी पल्टाउने, घुमाउँदै हो मजाले।
म।
ढेँडो भन्दा त यो चाहिँ ओपानो छ, ढेँडो जस्तो चाहिँ होइन। अब यसलाई चाहिँ फेरि निकालेर मार्नुपर्छ, फेरि बल्ने मजाले तातो तातोमा, त्यहाँबाट चाहिँ तोर्मा जस्तो बनायो भने मिल्छ।
यो चाहिँ तोर्माको प्रोसेस।
यो चाहिँ तोर्माको then भन्छ है, अब हामीले पाङ पनि भन्छ। यो चाहिँ तोर्मा जो हामीले राख्छ सफा गरेर धोइधाइ गरेर चाहिँ एकदमै पनि हुन्छ। उहाँ चाहिँ आजको गाइड गर्ने चाहिँ उहाँ हुनुहुन्छ हो।
एकदम भाइहरूले चिटिक्कै बनाएको छ, एकदम पुरा धुनुपर्छ यस्तोहरू नि, धुइधाइ गरेर।
चिटिक्कै त्यही त धोएर है पारेर अघि धोएको देखाइसकेँ मैले, पुरै सफा छ।
यहाँ यसपालि चाहिँ भाइहरूले काट्ने चाहिँ तोर्मा काट्नुको लागि चाहिँ यो खाले पहिला
खतरा खतरा निकालेछ। ऊ हात काट्छ के गर्छ?
नेपालीबाट पनि तरवार क्या यो खाले
तरवार चाहिँ तोर्मा काट्नु लागि हो, यो चाहिँ काट्नुपर्छ नि त मसिनो।
यो खाले अन्त तोर्मा काट्ने चाहिँ यो खाले झन् मात्रै म किन सानो सानो काट्दाखेरि चाहिँ छुरीले मिल्दैन, त्यही कारण चाहिँ भाइले तरवार लिएर आएछ।
मिल्दैन नि त, लामो चाहिन्छ। अब मजाले चलाइसकेर चाहिँ यहाँनिर कति 5 मिनट जस्तो फेरि गुम्स्याएर राख्नुपर्छ मजाले पकाउनु लागि। गुम्स्याएर राखेपछि चाहिँ मजाले दामी हुन्छ। त्यहाँबाट चाहिँ हातले मार्नुपर्छ तातो तातो।
कम त तातो छैन त हौ।
कस्तो तातो रहेछ।
अब आगोमा पकाएको अब के हुन्छ, तातो त हुन्छ।
अम्बो बाप मात्रै हेर्नु नि पहिला, बाप
यहाँ फिन्जाउनु पनि सबै।
अम्बो बाप मात्रै हेर्नु।
ल अब चाहिँ स्टार्ट भएको छ। हातले मार्नु तातो तातो यस्तो पाराले मार्नुपर्छ। हेर्नुहोस्,
कम त तातो हुन्छ आम्मामा।
यो चाहिँ चिसो पानी, चिसो पानीको चाहिँ हात लगाउँदै यता तातो माऱ्यो भने चाहिँ हात पिल्सिँदैन, अलिकति हल्का मात्रै।
ए बनाइदिएको बनाऊ भने त तिम्रो काम बोरा कहाँ लग्यो? पाक्राएको भयो बनाइदियो एकछिन भयो ल, सक्दैन फेरि।
गर्दै गरेर। हाल्छ नि त।
यो त खतरा नि।
पक्का यो चाहिँ म माने। अघिको तरवार चाहिँ के गर्नुपर्छ भने चाहिँ यो हो साथीहरू, यस्तो तोर्मा काट्नुपर्छ।
ल ल
यो सानो सानो त सानो छुरीले भइहाल्छ, ऊ परको ठुलो ठुलो चाहिँ
अब सानो त्यति सानो पर छ, अब यो ठुलोले काटेन भने त भएन।
भएन नि, ठुलो भन्छ अलिक अप्ठ्यारो हुन्छ नि त। तर यहाँ सानोले काट्दैछ यो फेरि अलिक
चक्कु नभएको नि हो।
उहाँले चाहिँ यो अलिकति मधेसको भएर चलाउनु आएन कि उहाँलाई चाहिँ, उहाँ पनि पाहाडको भएर चाहिँ फेरि।
लामो काट्नु मधेसको।
ले भन्नु।
चाहिँ पुरानो चाहिँ पुरा बसिरहेको हुन्छ, मैले सोधिरहेको हुन्छु कि लिएर निकाल त, नतोडा निकाल्न, त्यो मात्रै निकाल्दैन कहिले गर्छ?
लाउ लाउ डर लाग्छ मलाई पनि।
मलाई थाहा नभएको त भनेको एकदम राम्रो नि, भएको कुरा त भने
यसरी नमजाउ हुन्छ त्यो।
यसमा अगाडि पनि घ्याप्छु निकाल्नु क्या पछाडिको एक एकवटा निकाल्दै
ए यो लामो भएको भनेको रहेछ।
तर आफ्नो हेर फेरि।
ल यो चाहिँ हाम्रो टोकीकाली चोमर्नको पूजाको कन्याधुरा पूजाको चाहिँ यो चाहिँ भुल्तर भनिन्छ है। अब चढाउने तोर्माहरू सानसानो, अनि यसमा चाहिँ हाम्रो बुल्तोरमा चाहिँ 9वटा हुन्छ, यहाँ एउटा बनिएको छ। यो चाहिँ सोल्टाको है, सोल्टी भनिन्छ सोल्टाको। अनि अरू सबै 9वटा बुल्तोर र दुईवटा स्याल्से अनि एउटा ठुलो तोर्मा, यति चाहिँ हाम्रो हुनैपर्छ। चेरेसीको मनी।